जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता। आउनुहोस्, सदा झैँ आज पनि हामीहरू भगवान स्वस्थानी माताको व्रत कथालाई लिएर हामी उपस्थित भइसकेका छौँ। अब सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिति चेदसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेत सुखाय नित्यं पुष्पाञ्जलिर् समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। अथ चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्तमुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बायम बराहीसित गई मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई केही खान दिन्छु, यति धागोको पान देऊ भनी यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले हे गोमा बजै पान कति छैन, जति भएको हिजै बेचिसके नपत्याई हेर भनी छोपिराखेको भाँडा उगारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छन्, हे गोमा बजै, यस भाँडोमा पान हिजै बेचिसके थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिनु भन्दा यस्तो भयो कि भनी बहुत शर्म मानी तिमी धन्य रहेछौ, त्यो धागोमा लिन्न पान लगी ऋषिहरूलाई खान देऊ भनी पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान ल्वाङ सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन् र अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँ भनेको म पापिनीको हातबाट पान खानु पर्ला भनी गई गएछन्, म धिक्कार रहेछु भनी विषाद गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिर्का उठाई बढार्नु भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका कौडीदेखि त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातका गोडा नाङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यानमा चर्खा उइटा धनु राखी उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा कहन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तोलाई हातले केही पन्छाई च्याउन लागेर ओछ्यानमा चर्खा उइटा धनु राखी एक्लै कराउन लागेको देखिएकोमा ब्राह्मणी बजै तिमीलाई के भएर एक्लै त्यसो त्यसो गरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए, त्यही व्रत गर्दछु, कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको व्रत बनेको हो, मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले आफूलाई दिउँसो खान भनी लगेका अन्न छाडी गए। सधैँ गई गोमा ब्राह्मणीले भनेको कथा सुन्थे, जो भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पलाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरिन्। एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हात मार्ग पात्रले, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडो आइपुगे। शेष निरञ्जनी, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षु रूप भई डमरूका शब्दले श्राप दिएको नाश गर्नुहोस्। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, तपाईलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकुने भनी स्तुति गरी अर्घ दिन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरिन्। प्रसाद भित्र गई अष्टोत्तर 108 रोटी 8 टुक्रा पान सुपारी सकिन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रि भयो। श्री परमेश्वर ईश्वरीलाई मनले सम्झी जागराम भइरहन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनि चिन र चाँडै उठी बाहिर आई भित्र डाकिन लगिन्। बडा प्रीतिले काखमा लिहे पुत्र कुशलै त छस्, तेरा बाबा खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गातीरका ऋषिको आश्रममा पुगे। गङ्गा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँचा बाँचिँदा खसेर मर्नु भएछ। मलाई वृद्ध ब्राह्मणले भने। रुखमनि हेर्न गए हाड हाड रहेका रहेछन्। गङ्गाका तीरमा लागि संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरी राजाको केही द्रव्य दिएर तपाईँका चरण कमलमा आएँ, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको मेरो विवाह गरायो, यो अयोग्य हो, यस्तो मेरो यौवन पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्ता अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? हेन, तपाईँ बिना मेरो प्राण कसो गरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्योदेखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ, यसै अर्थले शोक नगर्नुहोस्, मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फल फुल चन्दन धूप नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो, आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खाना दिनुभयो। खाइसकेपछि हे पुत्र नवराज, तेरी श्रीमती चन्द्रावती तँ गएको 2 दिनपछि माइत गई, छोरा आएपछि मलाई बोलाउनु पठाउनु भनेकी छ। हे पुत्र, दुःख काटिरहेकी थिएँ, तब सप्त ऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गरी तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरी गए। उनैका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस्। श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेथे। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भएर नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोषमय। अब गङ्गामा गई स्नान सन्ध्या तर्पण आदि गरी आउँछु भनी नवराज घरबाट निस्किए। त्यसपछि गङ्गा स्नान आदि कर्म गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमा गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी सन्तोष भयौँ, वरदान लिए। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, तहाँ राजा छन्। हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। त त्यहाँ जा, हामीले हात्तीमा प्रवेश भई राज्य अभिषेक तँलाई दिउँला, राजा होलास् भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति मालाधरौ, देवो द्वारमति श्मशान देवो द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वैत्रक्षौ बलिदक्ष यज्ञमथनौ, मेघाद्रि राजा प्रभो पापं मे हरतां सदा हरिहरौ श्रीवल्लभा वल्लभौ। लिन्छन् शङ्ख कपाल फूल कपडा लर्काउँछन् कण्ठमा, बस्छन् द्वारवती र घाटतिर छन् तिर जो छन् चरा गोरुमा, आँखा छन् दुई तीन यज्ञ बलिको औदक्षको स्नास्त छन्, काला श्रीपति शुक्ल गौरीपतिले दुर्भाग्य मेरो हर्दछन्। हे हरिहर, तपाईँका शङ्ख चक्र खप्पर लिएका वनमाला अस्थिमाला लगाएका द्वारिका श्मशानमा बसेका गरुड वृषभावन भएका दुई तीन आँखा भएका बलिराजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका मेघ हिमालय र पर्वत जस्तोको वर्णन भएका लक्ष्मी र पार्वतीका स्वामी भएका श्रीवत्स गङ्गा धारण गर्ने भएका यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी तपाईँले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी आमाको गर्भमा बास लिनुहोस्, सुफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने ब्रह्माण्ड संसारमा सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्ने शक्ति छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरी हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यका जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराज छोरालाई गोमाले देखि आश्चर्य मानी भन्दछन्, हे पुत्र, त आज अति चम्किलो छ, साँचो हो कि मेरो मनमा भ्रान्ति हो? यो देवता राजा इन्द्र भन्दा पनि सुन्दर देख्छु। यति आफ्नी आमाले भनेको सुनि नवराज पुत्रले हे माता भनी स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही। तपाईँ तपस्याका प्रभावले म यस्तो भए हुँ भने यति नवराजले भनेको सुनि गोमा खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आओस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु, ला भनी श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून् भनी त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भन्दै श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 ठुटी 8 बेली पुष्प 8 यज्ञ सूत्र 8 पान 8 कुटका सुपारी सेकन समेत दिए। हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भइस् भनी कपालमा हात राखी सन्तोषपूर्वक आशीर्वाद दिन्। नवराजले पनि हाओस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई महतारीका चरणमा प्रणाम गरी लावण्य देश जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे।
अब कथाको अन्त्यमा गर्ने पुष्पाञ्जली। सबैजनाले हातमा पुष्पाञ्जली लिएर हात जोडौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान्
दिनकर किरण निबोधित नवन लीनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिने देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुकृते स्वभावा करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।